धेरै हुँदो रहेछ नि यस्तो घटना त।
घटना है।
अँ त्यो डाक्टर।
नमस्ते, के छ तपाईँ के जेलमै पर्नु भएको हो? उहाँले धुम्बा तालमा चाहिँ पौडी खेलेर ढुङ्गा हानेर अनि मुत्नु पनि भएछ है उहाँले, एकदम उहाँले जेलमा परिरहनु भयो। उहाँ चाहिँ यसरी मुत्नु भएन नि तालमै, माछा मऱ्यो तपाईँको मुतले गर्दा।
प्लिज मलाई निकालिदिनु न अब।
Good morning from Marpha. Guys, हामी आज चाहिँ मार्फामा छौँ। अब यहाँबाट चाहिँ आज मुक्तिनाथ जानेछौँ। त्यहाँबाट मुक्तिनाथदेखि अप्पर मुस्ताङ जान्छौँ। हामी लोमान्थाङ चाहिँ जाने छैनौँ, चिसो वाइलै छ अरे, त्यहाँ बस्न सकिँदैन। त्योभन्दा अलिकति मुनि कुन ठाउँ भन्नुहुन्थ्यो दाइले, त्यो ठाउँमा चाहिँ बस्नेछ।
यिनीहरू त यो अलि सानो भएको छ है।
र अब हाम्रो भाइरल दाइ हुनुहुन्छ, अनि त्यसपछि हामी यहाँ चाहिँ ब्रेकफास्ट गर्नेछौँ, अनि त्यसपछि अघि बढ्नेछौँ होइन। आउँदैछ आउँदैछ। ल यहाँ प्याकिङ हुँदैछ सामानहरू। दाइ हिँडिसक्नुभयो। नमस्तेको दाइ। ए पुरा यस्तो छ है भ्यू, बिहानको मर्निङ भ्यू। ल ल बबाल भ्यू। ल तपाईँ सोल्टीलाई दुईवटा ब्ल्याङ्केट खपाइदिएको, सोल्टी निदा निदाइ भएछ, बिहान ढिलो भएछ, सब रेडी भइसक्यो। ऊ चाहिँ नुहाउन धुवाउन केटीभन्दा ढिलो गरेछ है। ल गाइज, केटीभन्दा ढिलो गर्ने केटा हो, फर्स्ट टाइम देखेँ मैले। हामी चाहिँ अब बिहानको ब्रेकफास्ट लिँदैछौँ, अहिले निस्किने हो। अब हामी हिँड्नु लाग्यो होइन त।
ए भ्लग
अब कुन ठाउँ जाने अब दाइ? अब
हामी चाहिँ अहिले भ्लग त्यसो नलगाऊ।
गुम्बा
धुम्बा ताल। ल त्यो धुम्बा ताल आउँछ है।
पहिल्यैदेखि भ्लग बनाएको भए अहिलेसम्म के हुन्थ्यो होला, चाहिँ इन्ट्रेस्ट भएन।
त्यो के गाना थियो त्यो गीत चली चली भन्नेवाला
चलेर चलिहाल्यो।
नै त्यो अन्त हिन्दी गाना छ त, प्रायः जसो मुस्ताङ टुरमा तिनीहरू लगाएर आउँछ नि त कन्टेनमा।
अँ त्यही होला त्यो ऊ।
चले चली बाइकमा केटा।
मलाई
ल ब्रदर, ल हामी कुरा गर्दै गरौँला, अपडेट गर्दै गरौँला स्टोरी हेर।
निस्कियो ल गाइज। हो मार्फा
म चाहिँ अरूलाई
लाग्यो है, म चाहिँ लाग्यो
ल लाग्यो है, बाटै बाटो हो,
बाटै बाटो। हेर्नु स्याउहरू नाङ्गै छन्।
नाङ्गै छ है। यिनीहरूलाई लाज लाग्दैन?
ए धोती फुकालेर बस्यो म।
ल ल ल भिडियो भिडियोमा हुन। ल
राम्रो। यति बेला हावा चल्दैन, 12 बजीतिर फेरि उडाउने हेरेर चल्छ।
चल्दैन है।
12 बजीतिर फेरि उडाउने हेरेर चल्छ।
मार्फा यहाँबाट सुरु हुन्छ है, मार्फाको मेन बजार, जेरी गल्ली गल्ली गल्ली
ल ल ओके
यहाँबाट सुरु हुन्छ। टोलीहरू सब फर्किन लाग्यो क्या यहाँबाटै, यिनीहरू यहीँबाट फर्किन्छ हो
यिनीहरू उता गएर आज जेरी गल्ली,
यिनीहरूको
मुक्तिनाथ गएर।
हजुर हिजो गयो होला नि, हिजो गयो आयो बास बस्यो,
के हो?
ल ल ल ओके।
अहिले जेरी गल्लीतिर कता कता के केहरू। त्यो मन्दिर होइन क्या, त्यो ढुङ्गामा पेन्ट गरेर मन्दिर जस्तो, हजुर मन्दिर जस्तो बनाएको, राति यहाँ मन्दिर जस्तो देखिन्छ नि त।
ल हामी ल पेन मात्रै हो। ए माथि हो, ए अँ मन्दिर
त्यो माथिको बेलुका बत्ती बलेर अलिक राम्रो देखेको क्या त्यसो दिउँसो त नदेखेको।
हजुर अहिले त लिपस्टिक लास्टै हो क्या ओठमा।
हो, जोनसन एयरपोर्ट,
हामी एयरपोर्ट अनि यो हिमाल ऊ माथि गएर लिन्छौँ है, यसको यसलाई क्याच गर्छौँ है हामी।
जोनसन भ्यू the airport है।
दाइ एयरपोर्ट
ओ एयरपोर्ट
गएर
एयरपोर्ट हो
हजुर यसलाई हामी क्यामेरामा ऊ माथि गएर क्याच गर्छौँ है।
जोनसन यहीँ आउने, माथिबाट भ्यू लिन्छौँ।
हजुर हजुर माथि गएर एयरपोर्ट अनि यो हिमाल अलिकति उहिले
एयरपोर्टलाई दाइ, एयरपोर्टलाई
जोनसन बस
ए त्यही माथि जाने हो।
जानु परेन,
परिहाल्यो।
ए नहीं बाटो के यति
हजुरहरूको पैसै त्यतै त्यतै हो त।
हामी घुम्नलाई
घुम्नमा जाने हो नि।
मतलब अहिले
जोमसोम बजार नि बबाल रहेछ है। ल गाइज, जोमसोम
हजुर
त्यही माथि उताबाट बाटो रहेछ नि त।
बजार नि दामी रहेछ
छ बाटो। यो जोमसोम बजार हो है,
जोमसोम बजार चाहिँ
बजार,
एयरपोर्ट गेट यसो क्याच गर्नु ल,
यो हाम्रो जोमसोम बजार
एयरपोर्ट
एयरपोर्ट गेट ल क्याच भयो नि
एयरपोर्ट गेटपट्टि जोमसोम
ल,
तर खासै भ्यू आएन।
बजारै यही।
यति हो बजार।
यो हाम्रो जोमसोम बजार।
रमाइलो छ जोमसोम बजार नि, व्यवस्थित रहेछ। कुन ठाउँमा आयौँ हामी दाइ? यो अब जोमसोमै हो।
हामी उ जोमसोमै हो। हजुर जोमसोम
भ्यू हेरौँ है गाइजहरू, भ्यू हेरौँ।
अनि यो पनि भनिहाल
बाटो त मस्त छ।
हाम्रो जोमसोमको पहाड, जोमसोममा
वाह नाचेको मोबाइल।
नमस्ते हजुर।
बनाउनु पर्यो।
BAA 7808 7जना है।
चेकपोस्टमा इन्ट्री गराइयो, अब अघि बढिन्छ होइन। इन्डियाबाट आए जस्तो छ गाडी, बिहारतिरको रहेछ। अब हामी धुम्मा लेकतिर जाँदैछौँ। 4.5 किलोमिटर रहेछ है।
कता? हामी अहिले त्यतै जाने हो।
त्यतै जाने हो
यो अहिले उहाँ
हामी धुम्माताल हिँडेको अहिले कागबेनी, मुक्तिनाथ, अप्पर त्यतै।
अहिले, सबै त्यतैबाट।
हजुर गुड मर्निङ।
ओ भ्यू बबाल देखायो,
हजुर बुझाएँ है मैले बुझाएँ है नासो।
बबाल यो हो कि नजारा।
बबाल बबाल,
होइन कहाँ
नजर कडा
हामीले यो हिमालय यो पहाडलाई काटेर कहिले लग्ने उतातिर?
हुन्छ, म अलिक बिर्सिन्छु, म फर्केर जान्छु के अरे मिलाउन।
मिल्दैन मिल्दैन। अब ल हामी अहिले जोमसोमभन्दा अलिकति माथिपट्टि आएर चाहिँ फोटो भिडियो खिच्दैछौँ।
यता हामी फटागिरी, यता हेर न, त्यो जोमसोम त्यो निली, आज चाहिँ हामी फटागिरी।
हामी चाहिँ यता फटागिरी यस्तो हुन्छ त, आग बालिदिन्थ्यो केटाहरू आग। ल है रमाइलो भइरह, फोटो भिडियो खिच्छौँ।
यस्तो एउटा भिडियो बनाउँदा म तिमीलाई भन्छु म।
जाँदै होइन
लगभग हामी धुम्बातालको नजिक छेउछाउ आइसकेका छौँ होइन।
हजुर हजुर अब होला 500 मिटर
अब अलिकति बाटो नि पिच आइसकेछ, 500 मिटर भनेको नजिकै हो, उकालो रहेछ हल्का।
ओह्रालो आएर फेरि उकालो फेरि ओह्रालो।
धुम्बाताल, ओहो हरियाली हरियाली।
अलिअलि।
क्रिसमस ट्री,
क्रिसमस ट्री
यो क्रिसमस ट्री हो।
ओ अँ
ए सल्लाहको रुख हो।
बबाल भ्यू देखिरह बाहिर चाहिँ, हिउँ हिउँ पहाडमा हिउँ।
त्यो रुख चिमको सानो टोइलेट हो है, फोहोरी है।
ए त्यो सानो अँ
सबै विसर्जन गर्नु है।
ल ढाडतिर चिसो भयो त। ल हाम्रो गाडी।
ताल यही हो।
अब हामी पार्किङ हुँदैछ।
यस ताल आइपुग्यो हामी,
ओ ताल भ्यू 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 बबाल ताल त देखियो है, गाडीबाटै देखियो।
ताल धुम्बा ताल।
अब म बाहिरबाटै देखाउँछु। गाडी ब्याक हुँदैछ अब।
अब रिटर्न हुने त योपछि
यहाँबाट फेरि माथि जाने यो तालमा अब होइन,
माथि
माथि त्यता माथि नै यता
अब
फर्किने हो।
हामी ब्याग हुने,
मुक्तिनाथतिर। अघि बाटो
यही बाटोबाट
ए ब्याग हुने नि, त्यो त ब्याग हुने, त्यो त हुने।
मेन बाटोमा निस्किने त्यसपछि।
त्यो चेकपोस्ट थियो नि त्यहाँ निस्किन्छ हामी त्यहाँबाट, अनि कागबेनी गएर।
अब हामी तालमा रमाउँछौँ एकछिन होइन। फाइनली गाइज हामी धुम्बाताल पुगिसकेका छौँ होइन। हामी टिकटक्सहरू बनाउँदै अनि त्यसपछि भिडियो फोटो खिच्दै धुम्बातालमा हाम्रो ग्रुप पुगिसकेको छ।
ऊ चाहिँ भलगर है,
टोलीहरू पछाडि छ। भल्गर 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 हो, भल्गर होइन भल्गर के भल्गर भन्छ।
भल्गर र भल्गर
त्यो पछाडि चाहिँ ताल छ ठुलो। अब यहाँ पनि दुई चारवटा टिकटक्सहरू हान्छौँ अनि त्यसपछि भिडियो बनाउँछौँ, फोटो खिच्छौँ। त्यसपछि फेरि हाम्रो चाहिँ डेस्टिनेसन मुक्तिनाथ हुन्छ। अब बाहिरबाटै पहिला भ्यू देखाइहालौँ। भ्यू ओहो लाइट चाहिँ दामी पर्छ है, यता ठ्याक्क लाइट आएको, यताको फोटो खिच्नु चाहिँ दामी आउँछ फोटो।
कति ड्रोन यहाँ माथि गएर उडाएको थियो, पुलिस आएर सामानलाई
समाति
फेस एकदम सानो देखिन्छ
पर्मिसन पाउनै गाह्रो छ क्या तपाईँ,
यहीँबाट हेर्ने त
तर दामी भ्यू आउँछ नि दाइ।
यता आउनुहोस् अनि यता
ड्रोन जति दामी भ्यू कुनै नै आउँदैन क्या। जति क्यामेराले खिच्छ मोबाइलले खिच्छ त्यति दामी ड्रोनबाट जस्तो सर्ट आउँदैन क्या, दामी सर्ट आउँछ।
ड्रोन भने ड्रोन हो। जाउँ न भित्र घुम्न जाउँ न।
यहीँबाट
धुम्बातालहरूको फोटोहरू यताउति ट्याक्क लिने।
थोरै हो कि धेरै हो दाइ अङ्कल? यो हावा सानो हो कि ठुलो हो?
यो त उतारी हावा हो कि, हावा त उता हावा के पो
नर्मल हावा हो,
के पो हुन्छ।
उल्कै चढ्छ है।
यो टिकट के गर्ने?
लक लक
अब राख्ने त मैले
यहीँ छोडिदिउँ अब, थोर मात्रै हुन्छ। अब हामी ओके ल जा, उहाँले एकदम पहिल्यै भनिसक्नुभयो।
गाइड गरिसकेको छु।
ओ न बोतल लिएर आउनु न एउटा,
यहाँको होइन मुक्तिनाथको लाने, यहाँको पनि लान्छ नि, लान्छन्।
घुम्तीको लैजाउँ न, बोतल पनि लिएर आउनु न एउटा त्यहाँ।
यो पनि जल हो नि।
ओहो ल दाइ ल, जल जल जल।
हजुर नमस्ते नमस्ते।
नमस्ते, के छ तपाईँ के जेलमै पर्नु भएको हो? उहाँले धुम्बातालमा चाहिँ पौडी खेलेर ढुङ्गा हानेर अनि मुत्नु पनि भएछ है उहाँले, एकदम उहाँले जेल जेलमा परिरहनु भयो उहाँ चाहिँ। यसरी मुत्न भएन नि तालमै, माछा मरे तपाईँको मुतले गर्दा।
प्लिज प्लिज मलाई निकालिदिनु न अब त्यहाँबाट
अब तपाईँ आज दिनभरिलाई
मेरो घर परिवारले के यो भिडियो नहालिदिनु है प्लिज है। मेरो घर परिवारले
देख्यो भने बिल। अब अघि बढ्नुपर्छ हामी बिस्तारै, यस्तै हो, चिसो भएछ।
यो रुखको बेसी विशेषता ल हेर्नु, यो पुरै फिजारिएको पनि यो एकहोरो हावाले हानेर
विशेषता फिजारीको ए यस्तो बनाएको हावाले हानेर है, यो हावाकै कारणले यस्तो भएको।
हावाले एकहोरो हावाले उतातिर
तर जोमसोमको हावा भन्ने त डेन्जर हो नि तपाईँको, पहिल्यैदेखि जोमसोमी बजारमा हावा चले सरर भन्ने गीतै छ।
डेन्जर। यो अहिले खुला
अनि
लगभग यो 30%को हावा अहिले 70% आउने भएको
30% आउने भएको ल। त्यो हावा चाहिँ अब कताबाट रोकिरह भन्ने कुरो। धुम्बा लेक रिसोर्ट पनि रहेछ यहाँ नजिकै। अब यहाँ चिसो चिसो लाग्यो भने तातो तातो चिया सिया खान, नास्ता पानी।
तपाईँलाई म टोइलेट लाँदैछु, अहिले मलाई जेलमा हाल्नुभयो,
टोइलेट लाँदैन, मैले उहाँलाई टोइलेट लाने शर्तमा चाहिँ जेलबाट निकालेको, गरेको।
जेलबाट मुक्त गरिदिनु भएको है।
अब हामी अघि बढ्ने छ। के होटेल नै हो क्या, बस्न नि मिल्ने जस्तो लाग्यो।
उनीहरू बस्नु पर्यो जानु
ए अँ, उनीहरूले फोटो खिचेर सिद्धिएको छ गाइज। हामी कति घन्टा फोटो खिच्यौँ दाइ? दाइ चाहिँ कुरिरहनु भएको थियो हामीलाई। हामी चाहिँ लगभग आज 1 घन्टा जति चाहिँ फोटो खिचियो होला है।
लगभग 1 घन्टा।
फेरि हामी फेरि उर्की गर्ने कि केटी मान्छेभन्दा बढी अलि घुम्न आँखा फेरि
ए ठिक छ ठिक छ, केही भएन। आज भोलि टाइट हुन्छ, आज अलि टन्नै फोटो खिच्ने
भोलि टाइट हुन्छ। आज मिल्यो है, आज टाइम छ है हामीलाई, टाइम छ।
आज टाइम।
हामी बिस्तारै धेरै माथि पनि जाँदैनौँ, ठिकै ठिकै मात्रै हो। त्यही भएर टाइम छ। आज जति फोटो भिडियो खिच्ने, भोलि चाहिँ अलिक टाइम कम हुन्छ, बिस्तारै गइन्छ।
हजुर
अब निस्किने होइन त,
भोलिको अलि लामो टुर हुन्छ।
टुर हुन्छ है।
हजुर 113 किलोमिटर गएर 100 लगभग 40-50 किलोमिटर कमब्याक हुन्छ।
हुन्छ, भोलि फोटो खिच्नलाई त्यति ठाउँहरू पनि हुँदैन होला। त्यही उसमा हो तपाईँको बोर्डर भयो, अनि त्यहाँ गुफा सुफा, गुफाहरू अनि सुसेर गुफाहरूतिर
बोर्डर, त्यसपछि गुफा, हजुर छोसेर गुफा भयो। त्यसपछि आएर हामी खानासाना खाइन्छ, खाएर बाटोमा परेको भ्यूहरू लिने।
भ्यूहरू लिने, यसो रमाइलो लागेको ठाउँमा ल यो खिचौँ भन्ने हुन्छ।
हजुर हजुर हजुर।
त्यसो
अनि दिसा पिसाबको लागि नि प्राथमिकता दिनुपर्छ है।
त्यो त एकदम दिनु पऱ्यो नि। पिसाब रोक्यो भने किडनी बिग्रिन्छ, हिसाब बिग्रियो भने फेरि फेरि झगडा पर्छ क्या त, त्यो कुरो होइन।
हजुर किडनी ओ
गाजलु तिम्रा
सबै विचार गरेर अघि देखिरहेको है। त्यो पनि खिचौँ न
अझै खिचौँ है, यहाँबाट पनि भ्यू आउँछ होला, राम्रो आउँछ यहाँबाट, दामी लाग्छ
तेरङ्गा गुम्बा। यहाँनिर पनि फोटो दामी आउँछ है।
यता है।
यो सल्लो बिचमा ट्याक्कै हिमाल, यहाँनिर फोटो यस्तो आउँछ नि, हजुर अस्ट्रेलिया गएर चकित पर्नुहुन्छ, त्यति राम्रो आउँछ कि। किनभने त्यो हिमालको रेन्ज र यो बिचमा धुपी, बिचमा हजुरहरू, जस्ट इमेजिन।
हामी त्यो फ्रेममा आउन चाह्यौँ।
देखो बेसाई, यो स्याङ गाउँ हो, स्याङ भन्ने गाउँ है। यो देखिएको चाहिँ स्याङ भन्ने गाउँ र यतापट्टिको चाहिँ छिनी भन्ने गाउँ। अनि अर्को कुरा उ त्यो माथि गाईको गोठ जस्तो देखाएको छ हेर्दाखेरि टाढा माथि एक्लै, त्यो one of the most expensive hotel in Nepal.
हो माथि
नेपालको मलाई सुन्नमा आयो अनुसार दोस्रो महँगो होटल हो रे। त्यसको चाहिँ 5 नाइट स्टेको $9,000 अर्थात् 12-13 लाख रुपियाँ पर्छ 5 नाइटको। त्यो त्यति महँगो छ, एकदम लग्जरी होटल हो। यो इन्टरनेसनल चेन नै हो, सिन्तामणि, SHINTAMANI। अरूलाई चिन्तामणि, मेरो लागि चिन्तामणि।
पुग्दैन,
बस्नु त हैसियत पुग्दैन नि त, त्यो पछि चिन्तामणि। मलाई तनाव भएको थियो, कस्तो चर्चेको पैसा लिएर भन्ने भइरहेको छ।
एकचोटि जानु मन छ,
जान मन छ,
गएर स्टे गर्नु छ। अनि त्यो असम्भव हो नि त, यो अलिक सम्भवै छ
यो पछि तर हामीलाई त्यो टाइपको लग्जरी होइन खास, अब के रहेछ भन्ने एउटा क्युरियोसिटी मात्रै हो।
यसो फिल गर्न। हो त्यो
तर हामीलाई त्यो टाइपको लग्जरी होइन। मलाई चाहिँ मजा के लागेको छ भने उति माथि टुप्पा गएर टेन्ट गाडेर बस्नु मन लाग्छ, त्यो मोस्ट लग्जरी है।
त्यो झन् मजा।
कि मोबाइल छिटो लियो भन्नुभएको
मोबाइल छिटो भनेको खोइ त गयो।
लुकिरहेछ।
अघि अलिक माथिबाट
हामी धुम्बातालबाट चाहिँ पनि फर्केर अघिकै बाटो होइन, अब हामी कहाँ निस्किन्छौँ त?
हजुर हामी जोमसोम निस्केर कागबेनी गइन्छ है अब है।
कागबेनीतिरको लागि चाहिँ प्रस्थान हुनेछौँ।
गुम्बा तालमा हेर्नुहोस्।
ताल
ताल
पवित्र गरौँ।
ताल हाङखाल।
त्योमा कागबेनीतिर बढिरहेका छौँ। बाटो चाहिँ अहिलेसम्म पिचै छ होइन, सलल भइरह, गाडी त आएको कुदिरह। अनि साइडमा खोला रहेछ, बिस्तारै बिस्तारै अघि बढिरहेको छौँ। अनि अब चाहिँ मरुभूमि देखिन थालिसक्यो है लगभग लगभग। अहिले कागबेनीमा पुगिसकेका छौँ होइन त दाइ? बाटो तरापै रहेछ है खोला चाहिँ हो,
यो त अहिले बनाएको नि, यो सबै बगाएको नि त।
बगा है अहिले भर्खर।
पहिला त व्यवस्थित थियो, राम्रो थियो। यो भित्ता सित्ता सब बगाएको। यहाँका घरहरू 2080 सालमा त खतमै बनाइदिएको नि।
बित्तिको क्या
साथीहरू कागबेनीमा आइसकेका छौँ। कागबेनीमा चाहिँ यहाँ तर्पण दिने ठाउँ चाहिँ यहाँ रहेछ। यहाँ चाहिँ आफ्नो आफन्तहरू बित्नु भएको सबैलाई चाहिँ सम्झेर चाहिँ यहाँ चाहिँ
हजुर, कालीगण्डकी हो नि,
तर्पण दिने ठाउँ कागबेनी।
धमिलो कालो राम्रो कालीगण्डकी। अब त्यो चाहिँ
कागबेनी बजार चाहिँ यस्तो छ। हामी चाहिँ यहाँको अवलोकन गरेर
अहिले यहीँ सेवा गर्छौँ। यो बाढीले गर्दा।
त्यहीँ हो तर्पण गर्ने।
हजुर हजुर, यो मुक्तिनाथ त 108 धाराको पानी झरेको यो।
यो चाहिँ
हजुर, यो कालीगण्डकी।
ए यो चाहिँ कालीगण्डकी
हजुर, माथिबाट आएको कालीगण्डकी। यो मुक्तिनाथबाट माथिबाट आएको पानी हो है।
यो त मुक्तिनाथबाट 108 झार अनि भनेपछि मुक्तिनाथ यतै पऱ्यो क्या हो,
त्यहाँ माथि यता ओ यो हिउँको हिमालको मुनि।
त्यो हिमालको ठ्याक्क मुनि।
हजुर,
हामी अहिले त्यहीँ जानेछौँ होइन।
त्यहाँ हिउँ पनि होला नि त दाइ।
हामी के खाना खाएर निस्किने के अहिले यहाँ खाना खान्छौँ, त्यसमा अलि माथि जान्छौँ।
खाना खाएर निस्किन्छ त्यहाँ होइन, माथितिर खान्छ।
दाइ हिउँ त होला नि त त्यहाँ
त्यहाँ हिउँ छ, अलि माथि नै जानु।
छैन?
मुक्तिनाथतिर लागि होइन त।
हजुर
अब पहिला खाना खाइन्छ यहीँ अगाडि होटेल होइन,
हजुर, थोरै माथि छ, लगभग 5 किलोमिटर।
थोरै माथि होटेलमा अब 5 किलोमिटर अगाडि गएर खाना खाइन्छ।
हजुर
त्यहाँबाट चाहिँ खाना खाएर फेरि हामी मुक्तिनाथ दर्शन गर्न।
हजुर, मुक्तिनाथतर्फ लाग्छ है। यहाँ पनि शिव चाहिँ एउटै हो, शालिग्राम भएको चाहिँ यहाँ हो।
यहाँ मुनि भयो।
बाटो त पुरा माथिसम्म छ,
आइपुग्यो है साथीहरू।
अब अर्को
खाना खाएर हामी चाहिँ लागेका छौँ अब मुक्तिनाथतिर।
ल ल हुन्छ त हुन्छ ल।
मुक्तिनाथमा चाहिँ कति 12 बजीदेखि बन्द होइन है,
ए हस् हुन्छ
12 to 1 है।
12-1 बजीसम्म
ल।
हाम्रो पुग्ने गरी।
हामी 1 बजे ठ्याक्क पुग्ने हेरेर हुन्छ है।
1 बजे
मन्दिर छ, मन्दिरको गेट छ, 1 बजे पुग्ने हेरेर।
भर्खर भात खाइयो, टन्न भात खाइयो, घिउ र भात। अब निद्रा लाग्न पनि सक्छ होइन दाइ, अहिले हल्लाउँदै लानु है गाडी चाहिँ, निद्रा नलागोस्।
ए खाना चाहिँ ठिकै नै एकदम।
खाना एकदम
खाना चाहिँ ठिकै भात मिठो
ल अब भरेको कसो हुन्छ है?
कहाँबाट लिएर आउँछ हौ यता पोखराबाटै?
भरेको भर छैन,
भरेको अब दुई इच्छा चाहिँ
भरेको पनि ठिकै त होला नि।
अलि भन्न सकिन्न।
गरम त सर्भिस मै गर्ने हो है।
के ठिक
सर्भिस ठिक छ नि भातको नि?
सर्भिस ठिक छ,
छ दाइ, ठिक छ।
ल, फेरि आफूले गरिएन भने कस्तो हुन्छ भन्दा मान्छे बठा त ट्याक्ट्याक ल्याइदिन्छ, मान्छे नबठा दाल सिद्धिँदा भात आउन्न, भात सिद्धिँदा दाल आउन्न क्या।
हामी खा। ल मुक्तिनाथ आइपुग्यो गाइस, फाइनली गाइस मुक्तिनाथको बजार
खोइ भिडियो गरेर ए हुन्छ।
फाइनल्ली फाइनल्ली फाइनल्ली
जारकोट भन्ने ठाउँ रहेछ यो जारकोट। यहाँबाट
एमा कस्तो म भिडियो बनाएर फोटो छ्या, मेरो दिमाग पनि कहाँ छ, म फोटो बनाइरहेको
बोलेको बोले यार भिडियो।
हामी चाहिँ मुक्तिनाथको आसपास आइसकेका छौँ। अब चाहिँ यहाँ गाडी पार्किङ गरेर हिँड्दै जानुपर्ने।
त्यो घोडा ऊ त्यहाँ चढ्नु भन्छ,
अहिले भन्नुपर्छ।
त्यहीँ त चढे पनि 400 हो।
नै नै त्यो होइन दाइ, अर्को कुरा भन्नुपर्छ क्या दाइ। ए भगवान्, मेरो पाप सब बेतला चलिछ। कसो
लासो लासो
त्यो झन् पाप हो, त्यो भन्नु नै पाप हो।
कसो
लासो
के?
हो पाप हो त्यो, नगर न यार तिमी यार।
त्यस्तो त्यो भन्नु झन् ठुलो पाप हो।
कसो अरे?
कसो कसो
कसो कसो
अनि यो घोडा चढेर कहाँ पुग्छ?
मन्दिरभन्दा तलतिर लैदिन्छ, 400 लिन्छ। अलिकति अगाडि चढ्यो नि 400 हो। त्यो
अनि त्यत्तिकै होला, ड्रेस सेस लाएर त हुँदैन।
मुक्तिनाथ
ड्रेस आफ्नो यही ड्रेस हो।
300
पुग्यो गाइस फाइनली।
400।
400 400 के होइन, अहिले
चलो
अनुभव लिन चढ्दा हुन्छ कि है।
600 थियो भएर पनि दुग्रिने हो।
ओहो पुगेका छौँ हामी मुक्तिनाथ।
फाइनल्ली पुगेका छौँ।
फाइनली पुग्यो गाइस।
फाइनल्ली
हामी चाहिँ अहिले हिँड्दैछौँ है साथीहरू बाटोमा। अब लुकुर लुकुर अलिकति हिँड्दाखेरि नि कस्तो थक लागेको जस्तो हुँदो रहेछ। हाम्रो स्पिडलाई थोरै कम गऱ्यौँ हामीले चाहिँ। घोडा आउँदैछ, मलाई हान्छ कि क्या पछाडिबाट ड्याङ्गै। घोडा कडा रहेछ। घोडाले घोडा चढेको देखियो गाइस भन्ने यस्तो छ है त्योहरू। तपाईँ सर सेट ल्याइयो नि त यार,
लगिसक्यो।
भर्खर ल्याइयो यार, भन्नुपर्ने पहिले मिस्टेक गरियो नि त, थाहै भएन।
के लानुहुन्छ? सलहरू लानु, सल मफलर टोपी लानु।
फर्किँदा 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 बोक्नै गाह्रो भइरहेको आफ्नै ज्यान एकदमै।
फर्किँदा ल्याउन नि अहिले त अब आफैलाई बोक्ने गाह्रो हुन्छ कि।
कसैले यो पेटहरू लगिदिनु नि हुन्थ्यो, पेट सेट अलिक ठुलो भइरहेको मेरो भात खाएर।
खोकोरे आम्मा खतरा आउने रहेछ नि होटल।
मान्छे छ है, चिसो महिना भयो नि यो पुस महिनाको आज कति कति 8 गते 9 गते त्यस्तै भयो नि।
आज 5 गते
मान्छे चाहिँ वाइल्ड छ। चिसो चाहिँ त्यस्तो साह्रो छैन है। अझै पनि तपाईँहरू मुस्ताङ आउन सक्नुहुनेछ घुम्नलाई, के हो होइन र?
हो, त्यस्तो छैन, गर्मी छ।
चिसो बढाएको छैन त्यति साह्रो, गर्मी नै भइरहेछ मलाई पनि।
साँझको एक टाइम मात्रै हो।
फाइनली गाइज हामी पुगिसकेका छौँ मुक्तिनाथ। ल है, यहाँबाट सुरु भयो सिटीहरू, तपाईँलाई देखाउँदैछौँ भ्लगमा। माथि अब गएर हामीले बिस्तारै माथि चढ्नेछौँ। तपाईँ कस्तो लागिरहेको मुक्तिनाथ?
मलाई चाहिँ बवाल ठिक लागिरहेछ, जे होस् भगवान्को दर्शन गर्न पाइयो।
दर्शन गरियो, यहाँबाट माथि बढ्दैछौँ हामी। ए सिटी सिटी छ है, हिँड्न चाहिँ बहुत गाह्रो हुन्छ जस्तो छ।
बाटो
हामी अघि बढ्दैछौँ। जय शम्भु।
यहाँ बाँधौँ
बुट लाउनु भयो, कस्तो हात टेक्क छ साथीहरू। हामी चाहिँ मुक्तिनाथको गेटबाट भित्र छिरिसकेका छौँ।
घुम्नको लागि प्याकेज चलाएर आइज भने के
यहाँभित्र पनि हल्का हिँड्नु पर्दो रहेछ। यस्तो छ भ्यू। अब यहाँ मन्दिरमा गएर नुहाउने छौँ। ठ्याक्क जङ्गल जस्तो रहेछ, बिचमा रहेछ क्या। अब ल घन्टी बजिसकेको छ।
घन्टी बजिसक्यो भने हामी आइपुग्यो भन्दा
घोडाले टेक्दै भयो भने बिस्तारै भयो भने हामी चाहिँ पुगिसकेका छौँ। आया हो
बिस्तारै भए पनि
पछि पोस्ट गर्छु त, हेरिस् है, फोटो सोटो यताउता सेयर गरिदिस्।
भिडियो
पछि हाल्छु त। यस्तै गरेर त दर्शन गर्नु मैले।
एक दिवस होला।
म फर्किनु हो, म काठमाडौँतिर बस्छु।
थाक्दो रहेछ।
छोडिसक्यो।
हामी फर्किन चाह्यो भने 6 घन्टामा पोखरा पुग्न सक्छौँ।
ननस्टप हिँड्यो भने है।
1 बज्यो होइन, 2 बज्यो भने हामी त पुग्न सक्छौँ होला होइन र?
हामी फाइनली मुक्तिनाथ पुगिसकेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ। बल्ल पुग्यो, एकदम थकाइ लाग्यो, थकिया लाग्छ। अब यहाँ चाहिँ मेन धुपबत्ती बाल्ने यो साइड रहेछ। अब पानीमा दौडिनु पर्ने कता उता माथि होला अलि त्यो भित्र है। उता धारो छ कुनामा, कुण्ड छ, कुण्डमा पनि तिनचोटि चोपा लिनु पर्यो। पाप धेरै गरियो है, अब पाप जति कट्नु पर्यो होइन। पाप कटाउनलाई अब यस्तो छ भ्यूहरू। माथि गएर खोल्ने, त्यहाँ माथि खोल्दा नि भयो। ल फाइनल्ली हामी चाहिँ नुहाइसकेका छौँ है। हामीले चाहिँ यो कति 41वटा धारा, कतिवटा धारा हो, यसमा नुहाएर चाहिँ हामी चाहिँ निस्केका छौँ। अब हामी साथीहरू अब मन्दिरभित्र जान्छौँ, पूजा गर्छौँ।
अनि त्यहाँबाट चाहिँ हामी चाहिँ तात्तिन्छौँ ल। अघि चाहिँ के हो आज इन्सिडेन्ट चाहिँ के भयो भन्दाखेरि हामीसँगै आउनुभएको एकजना दाजुको चाहिँ धारामा नुहाउने क्रममा चाहिँ टाउको फुटेको छ गाइस, ठुलै चोट लागेको छ।
छोड्नु लाग्यो अरे।
अलिकता
तपाईँले पूजा गर्छ क्या?
गरे होइन, तपाईँले कुरिरह हो
त्यहाँ समितिको मान्छेको चाहिँ त्यो आएपछि ठोक्नुपर्छ भनेपछि
किन
किनभने यहाँ आएर बसेर भन्नुपर्छ नि मान्छेहरूलाई। धेरै हुँदो रहेछ नि यस्तो घटना त।
घटना है,
अँ त्यो डाक्टरले भन्दा त्यो तपाईँलाई मात्र धेरै भएको छ।
धेरै भएको छ
त्यही भएर मैले झुकेर गरेर थिएँ कि।
यस्तो अग्लो मान्छे लाग्यो।
यो अस्ति मैले गरेँ कहाँनिर परेको चाहिँ टक्कै हान्ने नि।
ल है, मन्दिरमा आउँदाखेरि अलिक विचार गर्नु ल है।
गाइज हाम्रो दाइको चाहिँ एउटा अलि
एउटा कुरो एक्सिडेन्ट परिहाल्यो, ठिक छ, केही छैन।
एक्सिडेन्ट परेछ चाहिँ अलिकता चाहिँ
हामीले चाहिँ अब धेरै ठुलो रूपमा नलिउँ, अब घुम्न आएको छ होइन।
भोलिको दिन तपाईँहरूसँग हुनसक्छ भन्ने कुरा सावधान हुनुहोस्, सायद
नहुँदाखेरि अलिक धेरै
नआउँदाखेरि
अलिकता धेरै ध्यान दिनु होला भन्ने कुरा हो।
निहुरिनुहोस्, धेरै निहुरिनुहोस्।
यसको बडी हो के हो?
गाइज हामी चाहिँ नुहाइयो, पूजा गरियो, दर्शन गरियो। अनि यो कुण्डमा पनि गएर तिन तिनचोटि मैले डुबुल्की मारेँ। त्यसपछि अब चाहिँ निस्किने अब हामी।
मैले पनि मारेँ, यता म पनि छु,
उसले पनि मारे, सबै मार्यो हामी।
मैले पनि मारेँ।
मुक्तिनाथ मन्दिर यही हो। अब घुमियो होइन, पछि आउन पाइएला नपाइएला, मरेला बाँचेला, अब भोलिको कुरो के थाहा होइन। त्यसमा ल्याइयो, दर्शन गरियो, आफ्नो मनको पापहरू सबै यहीँ पखालियो।
लागौँ लागौँ।
अब मन सफा बनाएर चोखो बनाएर चाहिँ हामी हिँड्न थाल्यौँ। अब मेरो अब हिँड्न सकिन्छ कि सकिँदैन भन्ने कुरो हो। मैले चाहिँ दुईजना, एकजना भरिया उहाँ खोजिरहेको छु, एकजना चाहिँ खोज्नुपर्छ, सकेन भने चाहिँ बोक्नुहुन्छ उहाँहरूले मलाई। अलिक भारी छु क्या म चाहिँ लाग्ने। मेरो काम चाहिँ यो दुइटा पानी बोक्ने। जल जल। Oh my god. Finally guys हामी चाहिँ अब मन्दिरको दर्शन गरेर फर्किसकेका छौँ।
सबैको त कसरी उनाउनु टाउको
यहाँ दाइले चाहिँ टाउको काट्नु भएको छ अलिकति, एउटा अर्को
त्यो अर्को मान्छे एउटाको पनि अलि ठोकिएछ,
फेरि ठोकिएछ।
मान्छे काटेछ।
त्यो त
धेरै ठोकिरहेको
हामी
बिजनेसै भयो त यार त्यसरी त डक्टरलाई।
त्यो व्यापार यस्तो एकछिन फोटो राख्दा चाहिँ त्यो भिडियो
त्यसरी हामी चाहिँ अब दर्शन गरिहाल्यौँ। अब चाहिँ फर्किने क्रममा छौँ।
त्यहाँ ठोकिनु भने नि भिडियो बनाइदियो
हाम्रो सामानहरू प्याक हुँदैछ,
धार छ कि पातलो धार छ।
राख्नु त यहाँबाट म भिडियोमा
प्याक भइरहेछ, बब्बाल छ गाइज। अब हामी हिँड्छौँ है त, सामान प्याक भइसकेको छ।
तल पुरा धार छ कि।
ल गाइजहरू हामी चाहिँ अब अप्परतिर लाग्यो।
अप्परतिर लाग्यो है
हामी चाहिँ मुक्तिनाथको दर्शन गरियो, नुहाइयो, कुण्डमा चाहिँ डुबल्की पनि मारियो, पाप पनि फालियो, सबै फालियो होइन।
अहिले,
अब चाहिँ एकदम शुद्ध भएर हामी चाहिँ अप्परतिर लाग्दैछौँ। हाम्रो एकदम चङ्गा, यति हल्का लागिरहेको छ, उड्छु होला जस्तो लागिरहेको कि यहाँबाट हाम फाल्दा नि उड्छु जस्तो, भिरबाट हाम फाल्दा उड्नै उड्नै जस्तो फिल भइरहेको होइन।
जिउ चङ्गा भएछ नि है।
अब हामी सिधै होटल जानेछौँ, त्यहाँ बस्ने। अब भोलि फेरि बोर्डरमै जाने हो क्या, ड्युटी हान्न होइन है।
हो नि।
भोलि बोर्डरमा गएर ड्युटी हानिदिनु पर्छ,
तिनजना होइन, तिन चारजना भएर त्यो मुस्ताङमा च्याङ च्याङ हान्नु
त्यो बनाउनु पर्छ। स्पिकर ल्याइएन नि त हामीले,
स्पिकर थियो यार, कस्तो दामी थियो स्पिकर, कस्तो दामी थियो।
तिम्रो पनि थियो, म पनि दुइटा जेबिएलको थियो नि, अर्को भाइको थियो नि, त्यो बबाल थियो क्या, त्यो जेबिएलको अर्को भाइको थियो नि।
सानो ल्याउनु पर्ने क्या है। खर्च है।
एकचोटि हामी उहाँ गएको थियौँ नि,
त्यही थियो क्या त्यो
बबाल हुन्थ्यो क्या। दामी
नै त्यो भाइको नै को गएको त्यो
अझ सानोले गएको
को गएको
खै अब त्यो ट्याटु होला कि ट्याटु होला।
त्यो भाइको होइन, अर्को भाइको हो क्या, अर्को थियो।
ओ ल ल ल दाइ डान्स। क्युटीमा क्युटी छौ, ब्युटीमा ब्युटी छौ, क्युटीमा क्युटी छौ, ब्युटीमा ब्युटी छौ, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, यस्तो पानको पात है, धानको पात मायालाई पानको पात।
हो यहाँ जस्तो एसी लाग्यो भने, एसी लाग्यो भने त्यो चाहिँ
यहाँबाट
ल यो खिच्नु है,
को लागि मात्र काम गर्छ होला।
होइन दुइटाले काम गर्छ।
खिच्नु है।
ल है ल मोडो मोडो, लाग्यो अप्परतिर, अप्परतिर गाइस, अप्परतिर लाग्यो है। अब हामी
त्यसपछि बाटै छैन भन्नु कि यो।
ए बाटै नभएको यहाँ जम्मै ऊ मात्रै। ए यहाँ फोटो बबाल आउँछ है।
हजुर हजुर
अब पर्सि फर्किँदाखेरि खिच्नुपर्छ यार,
यो भित्र कता जान्छ दाइ?
हुन्छ हजुर।
यो भित्र
भित्र अहिले ऊ हो के अरे, यहाँ खोलो हो क्या, माथिको हिउँ पग्लेर आएर यो लेदो आएको यो
बबाल भ्यू आउँछ नि फोटोहरू। ए हो बबाल भ्यू छ यार यहाँ त, बबाल आउँछ नि फोटो त।
गाडी यता राखेर अनि एउटाले लेदो यता लेदो यस्तो आएको क्या।
ए
यो सब
अन्तरालमा अब जस्तै घन्टा 1.5 घन्टापछि चाहिँ हामी चाहिँ सुसाङ भन्ने ठाउँमा आइपुग्यौँ। हाम्रो आजको बसाइ चाहिँ यहीँ हुनेछ होइन, यहाँ बसाइ हुने
हजुर हजुर, हाम्रो बसाइ आज सुसाङ
ओहो।
त्यही हुने सुसाङ, सुसाङ हो कि सुसाङ हो, यो ठाउँमा बसाइ हुनेछ।
भन्ने ठाउँमा।
होटलको नाम पनि छैन रहेछ, नयाँ हो कि के हो। अब हामी निस्किने
कौलाहरू झिक्ने हो कि के हो?
निकाल्नु पऱ्यो सबै। यो
त्यहाँ
चिसो छ यहाँ चाहिँ, त्यति धेरै हावा चलेको छैन। तपाईँ त्यहाँ साइडमा के के छ
यता बितै हो। त्यो झोला लिएर
होइन, अरू उतापट्टि कुना कुच्चीतिर निकालौँ न।
के छैन।